घटाउने 5 बनाउने, 5लाई 3 बनाउनु पर्छ भन्ने माग गाएर त नि।
दुईटा कुरा भयो कि यहाँ एउटा कसले कुन चाहिँ कता गएर कुन चाहिँ निकायले कहाँनिर नीतिगत परिवर्तन गर्छ भनेर दिनदिनै हामीले कान ठाडो गराउनु पर्ने। दोस्रो कुन चाहिँ मूर्खले सर्किट लगाइदिने आज कुन कम्पनीतिर कुन चाहिँ सिफ्ट हुने भनेर उता दौड्नु पर्ने। न आफ्नो एनालाइसिसले काम गर्छ हेर्नु, न फन्डामेन्टल काम गर्छ।
अनि आज त क्लब हाउसको शीर्षकै थियो त, कति केही कम्पनी सर्किट लाग्छैन भनेर जस्तै पढेको थिएँ मैले कता कता कहाँ कुन चाहिँ क्लब हाउसमा।
हामी त पेन्डुलम भइयो पुरै। हो। अनि यहाँ चाहिँ कस्तो हो भने एकातिर उता छुट लाग्यो भन्नु पऱ्यो, कुन चाहिँ सर्किट लगाइदिने आज भनेर त्यो कम्पनीतिर दौड्नु पऱ्यो। अर्कोतिर कुन चाहिँ नियामक निकायले कुन नियम थुपारिदिन्छ भनेर गर्नु पऱ्यो। हामी त यता र उता हल्लै हल्लै यही ठिक्क हुने भयो। यो त हाम्रो दिमाग त कहीँ नचाहने भयो कि कहीँ नचल्ने भयो। यो त एकदम डल बनाएर राख्यो हामीलाई त।
सबै थाहा थियो, कमल सर सबै थाहा थियो। हाथवे बढ्छ कस्तो थियो। जब मार्केटमा कुनै सेयर नचलेपछि एउटा सेयर चलाउनुपर्छ त मार्केट। हाथवे यिनीहरू होइन, यस्तै यस्तै सेयरहरू चलिन्छ मार्केट।
अनि तपाईँले हिजो जम्मै किने भने होइन त, तपाईँले हिजो
अब कुनै मैले केही पनि किनेको छैन भने बिहार सर तपाईँ अब मैले एक
किने भने जस्तो लागेको थियो।
किता सेयर किनेको छैन भनेको बरु 20 रुपियाँ महँगोमा किन्छु।
हो र? ए म त किने हो भने हो जस्तो लागेको थियो हिजो।
होइन, मैले बरु 20 रुपियाँ महँगोमा किन्छु, सेयर किन्दिनँ भनेको छु।
ए बजेट पछि किन्ने 20 रुपियाँ महँगाहरू।
तपाईँ मैले त्यही भनेको त। हाथवे के अरे एउटा के अरे मुक्तिनाथ कृषि कम्पनी होइन होइन, अनि अर्को पनि छ त्यो के अरे नेपाल वेयर हाउस, जो कम्पनी नै विलय हुनु छ त।
मैले त 20 रुपियाँ महँगो हालेर किनेँ, 20 रुपियाँ महँगो हालेर किनेँ, सर्किट लगायो भने जस्तो लागिरहेको क्या।
अब त्यो कम्पनी भनेको नेपालमा रहँदै रहन्न त। अब त्यसको सेयर धनीहरू अब सखाप हुँदैछ। म डाइरेक्ट भन्दैछु तपाईँहरूलाई, त्यो जुन वेयर हाउसको कम्पनीको सेयर छ नि, त्यो कम्पनी सखापै त्यो हुँदै हुन्न त। अब 4 वर्षपछि त्यो कम्पनी नै हुन्न नेपालमा। ल हेर्नु।
विदेश जान्छ, कहाँ जान्छ?
ए लक्ष्मी दाई, त्यो कहाँ जान्छ? त्यो सेयरै हुन्न। ल दाई लेखेर राख्नु, ल यसले आज लेखेर राख्नु, यो भिडियो आज युट्युबमै राख्दै हुन्छ।
कहाँ जान्छ त नि, डिलिस्टिङ हुन्छ सेयर होल्डरहरू
त्यो घाटा खाएर त्यो अब डिलिस्टिङ त भइसकेछ, डिलिस्टिङ भइसकेछ, अनि त्यो सिद्धिन्छ त, त्यो कम्पनी केही पनि हुन्न।
अल्पकालमा।
कोल्याप्स हुन्छ भन्न खोजेको तपाईँले, कोल्याप्स हुन्छ भन्न खोजेको तपाईँले घाटा खाएपछि।
कालीटार उद्योग जस्तै हो तपाईँको, कोल्याप्सै हो सर, कोल्याप्सै हुन्छ।
ल ठिकै छ, हेरौँ त हामी एलेक्सीले भनेको कुरा अब 4 वर्षपछि, 4 वर्ष कुर्नै पर्ने।
वेयर हाउसले कहाँबाट आजबाट केही कुन चाहिँ के खोल्यो मान्छेको भाडा लिनु पाउने भनेर न्युज आइरहेको थियो, सर्किट हान्नु तपाईँले कोल्याप्स हुन्छ भन्नुहुन्छ यसलाई दाइ के पारा हो?
होइन, अब किन्ने त किन नि भाइ, ट्रेड गर्ने त किन्ने हो, तिमीलाई प्रफिटै आउँछ। अब तिमीले 100 रुपियाँ होइन ट्रेड गर्ने कति लाखले गर्ने हो ट्रेड भन्ने हो नि त भाइ। अब 10 लाख तिमीले 10,000 किता किन्यो भने भोलि बढ्यो भने 100 रुपियाँ बढ्यो भने एक होइन धेरै नै आउँछ नि त होइन, 10 लाख रुपियाँ आउँछ नि त 10,000 किता किन्दा। ट्रेड गर्ने चाहिँ किन्ने हो, अरू हामी चाहिँ किन्दैनौँ, हामी चाहिँ इन्भेस्टरहरूले किन्दै किन्दैनौँ। हामीले न हाथवे किन्छौँ, न तपाईँको नेपाल ओरिजिन हाउस किन्छौँ, न हजुरको मुक्तिनाथ कृषि कम्पनी भनेको किन्छौँ। सबै थाहा छ त। बरु मैले किन्ने त अब कम्पनीको नाम नभन्नु, भोलि सर्किट मैले भन्ने बित्तिकै सर्किट हान्छ फेरि। हामीले किन्ने त 27% आउने कम्पनी हो।
हान्छ हान्छ भनिहाल्ला। दाजुलाई नि गाह्रो छ, दाजुलाई नि गाह्रो छ। दाजु बोल्यो भने सकियो बजार, कस्तो गाह्रो छ कि दाजु, त्यही भएर नबोलिदिनु भनेको बोलिहाल्नु नि।
होइन होइन, मैले त अहिले भन्छु एनजिपिएल हो, 25% इपिएस छ होइन।
27% राइट आउने हो।
एनजिपिएल जो मान्छेले किन्छ 3 महिना चलिरहेको छ, त्यसले डबल कमाएन भने मलाई भन्नु ल। एनजिपिएल किन्ने मान्छेले ठ्याक्कै डबल पैसा कमाउँछ, त्यो चाहिँ म भन्छु।
अनि एलेक्स दाइ, तपाईँ अलि अगाडि अब एक हप्तामा चाहिँ एमएलबिएलमा 30% राइज आउँछ, म 1 लाख किताब भोलि किन्छु भन्दै हुनुहुन्थ्यो। फेरि तपाईँले यसरी कुरो फेर्न मिल्ला र तपाईँ जस्तो वरिष्ठ।
कुरा यहाँ बजेट बारेमा कुरा थियो, दाइले जुठा लिएको थियो झ्याप्पै आएर के गरे
एमएलबिएल त मैले सर मसँग 1,37,000 किता किनिसकेको छु सर। होइन, मैले किनेको होइन,
खतम भयो।
मसँग त्यत्रो पैसै छैन सर।
त्यो एमएलबिएल त्यत्रो किन्ने पैसा मसँग छैन।
अब हामीले एमबिबिएल किनिनु पर्ने हो कि के हो?
मसँग मलाई जति अथोरिटी दिएको थियो मैले किनिदिएको 1,37,000 किता किन्दैछु सर, होइन?
अनि हजुरले भनेपछि धेरै मान्छेले किनेछन् बिचरा, घर खेत राख्यो अरे, अब हामी त के गर्नु, ब्याज तिर्नको हरान भयो भन्न थाल्यो त मान्छेहरू।
ब्याज बजेट भाषणपछि हेर्नु न, एमएलबिएल हजुरले 410मा बेच्नु, बेच्न चाहिँ म भन्दिनँ सर, जतिमा बेचे पनि बेच्नु, तपाईँले जतिमा बेच्नु मन लाग्छ बेच्नुहोस्, बेच्न चाहिँ हजुरको इच्छा हो। तर एमएलबिबिएल कम्पनीको नाम तपाईँले रङ भन्नुभयो कि मैले रङ भने थाहा छैन है।
हजुरले एमएलबिएल भन्नुभएको, एमएलबिएल महालक्ष्मी विकास ब्याङ्क मलाई याद छ क्या।
एमएलबिबिएल हो त नि, हो त नि, महालक्ष्मी विकास ब्याङ्क हजुरले 400 माथि बेच्न पाउनुहुन्छ। ल भयो, तपाईँहरूले 3 मन्थ होल्ड गर्नुहोस्, 3 महिना त होल्ड गर्नुहोस् सर।
हामीले दिपेन्द्र सरलाई गुरु मान्ने कि एलेक्स सरलाई गुरु मान्ने त अब?
होइन, मलाई गुरु मान्नुभयो, म होइन गोरु हो, म त गोरु हो सर, म गोरु हो। दिपेन्द्र सर चाहिँ के अरे गुरु, ठुलो गुरु हो, लक्ष्मी दाई ठुलो गुरु हो है, यहाँ ठुलो प्रकाश दाई ठुलो गुरु हो, हामी भनेको गोरु हो, गोरु, हामी चाहिँ गोरु है सर।
ए त्यसो नभन्नु न एलेक्सजी, फेरि आफैलाई फेरि त्यस्तो भन्नु हुँदैन, आफैले आफैलाई त्यस्तो भन्नुहुन्छ।
एक दिन पोखरातिर आएर मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने गीत गाएर यसले दाइसित बगर बगर डुल्ने मन छ मलाई त।
आइज न यार भाइ, ए आएर दाजुभाइ सँगै बस। तर म बियर खानु मन छ भन्दा यहाँ तल पठाइदिन्छ कमल, के बोल्ने? दाजुभाइ बसेर सँगै बसेर बियर खानु छ भने यहाँ मलाई तल फालिदिइसक्यो, के भन्नु?
कसले फाल्लो, कसले फाल्यो, यसरी फाल्नु नहुने।
हो त नि, फालिदियो, अब कसले फाल्यो?
अनि एलेक्स अनि लघु वित्तका ऋणीहरूलाई त अनि ऋण मिना गर्ने भयो अरे त बाबैले।
त्यो त हजुरको आज दिउँसभरिको न्युजै त्यही थियो सर। अब होइन, माइक्रो फाइनेन्स बढ्छ होला भोलिदेखि, माइक्रो फाइनेन्स फेरि बढ्छ होला सर। अब तपाईँ पैसा कमाउने फेरि माइक्रो फाइनेन्स किन्नु पऱ्यो।
भोलि चाहिँ बढ्छ।
तपाईँले गल्ती गरिहाल्नुभयो, त्यो एसडिएलबिएसएल बेचिहाल्नुभयो 200 रुपियाँ नाफा खाएर।
होइन, बेचेको छैन सर। मसँग एनबिएलको सेयर हजुरको कति हजार किता छ मलाई थाहा छ, बढेकै छैन। डिडिपिएल बढेकै छैन। मसँग भएको सेयर एउटा बढ्यो भनेको त्यो हजुरको अब 2% 4%ले बढ्यो होला सर, होइन? होइन, त्यो मलाई मसँग जुन सेयर छ त्यो बढेकै छैन।
यो जिन्दगीले, तर जिन्दगीले यो हालतमा हामीलाई पुऱ्यायो कि बन्टु र एलेक्स दाई लगायत अब यहाँ मान्छेहरूको चाहिँ नि हामीले ध्यान दिएर सुनेर सक्नुपर्ने जस्तो
कुरा चाहिँ त्यहाँ स्वस्थानी सुनेको सुन्नु पर्ने भयो होइन त रमिताजी?
जिन्दगीले वास्तवमा खेलेकै हो, भित्रतिर भित्रतिर लगेकै हो।
हो, हामीलाई भित्तामा पुर्याएकै हो, भित्तामा पुर्यायो हामीलाई।
फेरि कसले फाल्छ एलेक्स दाईलाई? नफालौँ न, किन फाल्या? आखिर टाइमै काट्ने न हो, भोलि बिहान 1 बजीसम्म बजेट आउँदैन जति गरे पनि, किन बेकार?
1 बजी होइन, 1 बजी होइन, 3 बज्ला। हाम्रो कुरो आइपुग्दा 3 बज्ला। त्यो पुरानो चाहिँ यति खर्च भयो, यति खर्च भयो भनेर जम्मै त्यो स्वस्थानी सुन्दा सुन्दा यताउता गर्दा 3 बजेपछिबाट बल्ल।
त्यही त।
अनि त्यहाँबाट फेरि यो आर्थिक वर्षको लागि ए के विनियोजन सुरु होला। अनि त्यहाँपछि
अनि वेबसाइटमै डाइरेक्ट आउन त सक्छ नि भोलि। अब संसदमा कुरो मिलेन भने डाइरेक्ट वेबसाइटमा त हालिदिनु सक्छ।
आउनु वेबसाइट डाइरेक्ट आउन त त्यसरी रिभिल गर्न मिल्दैन। त्यो अस्ति नै एकचोटि भरत अधिकारीले के अरे कसले पढ्दै गर्दाखेरि ठ्याक्कै कान्तिपुरको समाचार हो
एउटा कोठाको पनि हुन्छ नि।
हो हो हो
कि बजेट हो भनेर विरोध गरेर पशुपति संसदले कत्रो हङ्गामा गरेका हुन्।
हो हो,
पशुपति होइन, अर्को के अरे हाम्रो लोहनले, प्रकाश चन्द्र लोहनले।
लोहनले, प्रकाश चन्द्र लोहनले गरेको हो यो भएको। अनि त्यो पछि चाहिँ क्यान्सल गर्न लगाए तुरन्तै, वेबसाइटबाट त्यो चाहिँ हटाए, वेबसाइटबाट हटाए।
वेबसाइटमा हाल्यो भनेर अहिलेको जमानामा वेबसाइटमा हालिन्छ।
होइन, कान्तिपुरमा कान्तिपुरले लगभग लगभग चोरेर कान्तिपुरले पहिला इनसाइड न्युज छोकिसकेको थियो, भरे त त्यो लाइन बाई लाइन पनि मिल्यो कि।
हो।
अनि यो कान्तिपुर पढायो कि बजेट भाषण पढायो मन्त्रीज्यू, यस्तो पनि कहीँ हुन्छ भनेर गरेको थिएँ, सबै थाहा रहेछ। अहिले नै अब गाडीको त बिजुलीको गाडीवाला त जम्मै थाहा पाएर कतिवटा गाडी आयात भयो भन्ने बिहानै समाचार आएको थियो के अरे होइन, राज्यमा ल्याएको।
आयो नि 2000वटा कतिवटा त्यो चैतमा वैशाख
आलु अनि आलु प्याज अहिले अनि आलु प्याजमा लागेको भ्याट पनि हटाउने भयो त नि कमल सर।
ठिकै छ नि, हटाओ नि, त्यो त केही भएन। त्यस्ता कुराले त त्यति असर गर्दैन। अब त्यो भोलि अब पछि
ल
यति कुरो चाहिँ भन्छु, त्यो नुवाकोटी माइलाको बजेट भन्दा यो तिमुर्नी साइलीको दाईको चाहिँ बजेट राम्रो हुन्छ।
राम्रो आउला त, राम्रो आउला त।
राम्रो आउँछ। रमितालाई मैले यो मार्केटमा मलाई डाउन गरेँ होइन, सिद्धियो।
यसले त राम्रो ल्याउनु खोज्यो अरे।
रमिता लक्ष्मिताहरूलाई चाहिँ नराम्रो आउँछ यो मार्केट, किनकि होइन राम्रो आउन्न, यिनीहरूको लागि राम्रो आउन्न।
यसले चाहिँ राम्रो ल्याउनु खोज्यो अरे, अझ पेलेर नि त।
लक्ष्मी दाई रमिताको लागि चाहिँ यो बजेटमा राम्रो आउन्न।
राम्रो नराम्रो भोलि थाहा
मैले होइन रमितालाई चाहिँ उता नै पारिदिन्छु अब।
हो।
त्यसो नभनाउनु यार।
कमल दाई उत्तानो पर्न तयार हो त?
फेरि जाग्यो। बुढा फेरि जागेछन्।
कमल दाई उत्तानो पर्न तयार हो कि होइन भनेर सोधेँ।
बुढा एकछिन तल बसा, कसले बसाल्यो कुन्नि, अनि बुढा फेरि जागेर आयो, फेरि ठाडै भएर आयो। यस्तो पारा पनि हुन्छ।
तँलाई उतार्नु पार्ने भने मेरो नाम एलेक्स छैन। ल भोलि नै उतार्नु पारिदिन्छु।
तपाईँ उत्तानो पर्न तयार हो कि होइन भनेर मात्रै सोधेँ।
अनि उत्तानो चाहिँ कसरी
म त एलेक्स उतार्नु पर्यो भने मार्केट उतार्नु हो। ल ल भोलि होइन रमितालाई मैले उता स्किमै थाहा भइसक्यो, मलाई मेसेज आइसक्यो।
कसरी उत्तानो पाइन्छ होइन, कसरी उत्तानो पाइन्छ भने के हिसाब किताबले उत्तानो पर्छ नि त रमिताजी त्यो पनि।
होइन मैले हेर्नु न भोलि होइन अहिले यहाँ क्लब हाउसमा बोल्ने होइन, स्किप हो।
लजिक चाहियो नि दाजु, लजिक चाहियो नि दाजु। अनि लजिक चाहियो ल।
रमिताको स्किप मलाई आइसक्यो त मेसेज।
ल भन्नु दाजु, लजिक सहित भन्नु त लजिक।
पिसाब फेर्दैदेखि सिमेन्ट त पुरै सिद्धियो मेरो यार। सिमेन्टमा पिसाब फेर्दैदेखि जमेर मरे पनि बढेन त्यो, के गर्ने हो यसले दाइ?
गिन्तीमा 81मै
श्राप मुक्त गर्नु त त्यो त्यहाँबाट।
होइन मैले होइन तिम्रो सिमेन्ट होइन अर्कै हो, आइसक्यो मलाई मेसेज आइसक्यो।
त्यो शिवममा आज मैले यसो हेरिरहेको थिएँ, त्यो अलिकति 14 15 15तिर हुन खोज्छ, सेलिङ मोटो मोटो सेलिङ आउँछ अझ पनि त्यसको।
होइन दाइ सिमेन्टै होइन त अर्कै छ। म नामै क्या नाम भन्दिनँ, नाम चाहिँ भोलि भन्छु, भोलि बेलुका एकल बसमा भोलि बेलुका भन्छु।
होइन होइन, मैले त्यो अर्कै होला। मैले शिवमको चाहिँ कुरा गरेँ क्या, शिवममा यसो हेरेँ त्यो सेलिङ चाहिँ आइरहेको छ, कस्तो सेलिङ आइरहेको हो त्यसको, अझ नसिद्धेको हो।
लुट कान्छा लुट।
कति सेलिङ आउँछ हो त्यसको त, बढ्न खोज्दा नि सेलिङ आएर थिच्छ त्यसलाई त, के हो के हो।
सुभाष चन्द्र ढुङ्गाना, सुभाष चन्द्र भट्टराई गुरुको पुरा के अरे तपाईँको उयोवाला पोस्ट छ त, के अरे यो बुलिसवाला पोस्ट छ त।
अब मलाई फालेको फाले गर्छ यहाँ फाल्ने भनेको अब लक्ष्मी दाई, अब कमल सर, अब फाल्नु जति फाले पनि हुन्छ।
मैले कहाँ फाल्छु, मैले लेख्दैन फाल्छु।
होइन होइन, तपाईँहरूले जति फाले पनि हुन्छ है।
अचम्म छ।
हस् हस्।
तर जिन्दगी हाम्रो गयो कि खेरै गयो कि, तर हाम्रो खेरै गयो हेर्नुहोस् लेख्दै।
बरु एलेक्जीले त बरु यसो पानी सानीपट्टि लागे, हाम्रो त धुलै बनाएर छोड्ने भयो, हामी त धुलो बनाएर हामी उड्ने भयौँ। एलेक्जी त बरु पानीको सङ्गत भएर लिक्विडको सङ्गत गरे भएर उनी चाहिँ नउड्ने भए, हामी चाहिँ धुलो भएर उड्ने भयौँ।
त्यही भने खतम भयो।
अनि तपाईँहरू के हो भने तपाईँहरूले एउटा मान्छेलाई मान्छे गर्नुहुन्न कहिले।
बरु
अनि मपाई जो मान्छे मपाई हुन्छ नि सर, मपाई हुनुहुन्न त आफू मपाई कहिल्यै हुनुहुन्न सर।
बरु एलेक्स दाइले जान्नु भयो यार जिन्दगीमा यतिको रमाउनलाई छ।
हामी यो मार्केटमा मपाई होइन, हामी मपाई होइन, हामी चाहिँ के हो, सेयर होल्डर हो।
तपाईँ हो, तपाईँ हो, हामी म होइन।
तपाईँहरू चाहिँ मपाई हुनुभयो, आफै धनी। कमल सरले कोही मान्छेलाई मान्छे गर्नुहुन्न लसै। राजु अब एउटा क्लब हाउस खोलेर राजुले मान्छेलाई मान्छे गर्दैन भनेपछि तपाईँहरू मपाई बन्नु, मपाई गए मान्छे कोही पनि ठुलो हुन्न।
फिनिसै गरा, फिनिसै गरा। आज त उत्तानो बनाए हामीलाई, सिद्धाए सिद्धाए सिद्धाए।
सके सके बुढाले सके।
एलेक्स दाइले भोलि होइन आजै उत्तानो पार्नुभयो दाजु, अनि यस्तो नगर्नु न, उत्तानो पर्सि पार्ने भन्नुहुन्थ्यो, आजै पार्नुभयो त।
त्यो पनि कमल दाइलाई अरूलाई
होइन मैले सबैलाई पारिदिन्छु, तर सबैको हिस्ट्री थाहा छ मलाई।
होइन, चुप लाएर सुन्दा पनि गाली खाइन्छ भने त्यस्तालाई चाहिँ के रिमुभै ठोक्दा राम्रो हो कि तल झार्दा मात्रै राम्रो हो?
त्यही त, झार्ने होइन, झार्ने होइन, कम तर
चुप लाएर सुन्दा पनि गाली खानुपर्ने के हो?
राजुले
मैले खाएर छु मैले भन्नुहोस् त।
बल्ल बल्ल बोल्ने
होइन
भेटाइएको छ आज, अब झार्नु हुँदैन है।
यिनीहरूको ऋण मैले कहिले खाएर छु भन्नुहोस् त? यिनीहरूको ऋण मैले कहिले खाएर छु हौ?
एकछिन एक भनिदिनु।
तथा नाम भनेको छ, चुप
एकछिन
तपाईँले तपाईँले मान्छेलाई मान्छे नगर्ने अनि के गर्ने र बसिरहनु भएको
लाएर सुनेर बसेको मान्छेलाई। अनि मान्छेलाई मान्छे गर्नु त भाँडो पनि त मान्छेको जस्तो हुनु पर्यो के अरे। अनि भाँडो मान्छेको जस्तो भाँडो नभएपछि कसो गर्ने हो भनेको क्या?
अनि पोखरा गएर पोखरा गएर एलेक्स दाइ कहाँ गएर भात खाएर आउने, अनि मान्छे नगर्ने।
चुप लाएर सुन्नु नहुने। कस्तो भात खाने हो? पानी त पिए होइन, कस्तो भात खाने हो भनेको? एक कप कफी पनि 20 रुपियाँ
अलि आएर
ए राजु सर, त्यो यस्तो मान्छेहरूसँग तपाईँ फेरि बोल्नुभयो, अब तपाईँ बोल्नुभयो भने तपाईँलाई म यति गाली गर्छु, तपाईँ भनेको चुप लाएर बस्ने हो त।
तिरेका हुन्। एक कप कफी पनि 20 रुपियाँ त्यो एक कप कफीको पैसा पनि यार। जिन्दगीमा यार यस्तो तालले मान्छेलाई आरोप लाउने यो पाराले हुन्छ?
कसले आरोप लाग्यो तपाईँलाई? मैले आरोप लगाएँ तपाईँलाई? तपाईँ भनेको चुप लाएर बस्ने हो। यस्तो बाटो ए तपाईँलाई केही थाहै छैन।
एउटा रुम खोलेर राजुले कसैलाई गनेर भने के भने त्यस्तो पनि भन्ने?
ए राजु सर, तपाईँ मलाई तपाईँहरू बियर
एउटा यसलाई दरबार खोलेर राजु पौडेलले कसैलाई नि गनेन अरे, के भने यसले त यस्तो? तपाईँले भाइलाई यस्तो कुरो भन्ने, मैले कसलाई गर्ने छैन भन्नुहोस् त, सबैलाई गनिरहेको छु यहाँ।
मैले भनेको कुरा बुझ्नु, तपाईँ कहिले पनि त
बिहान बिहान 450 500 जना आउँछन्, गनिरहेको छु।
जिन्दगीमा एलेक्स भनेको पाप नभएको मान्छे हो।
लुट कान्छा लुट।
त्यही भने
बियरले पाप धोएको मान्छे, बियरले पाप धोएको मान्छे।
यहाँ सुन्नु राजु सर, मैले भनेको अब तपाईँ आउनु भयो नि, मैले यति भन्दैन तपाईँ किन आउनु पर्यो?
अँ।
म यति भन्दा भोलि बिहान बोल्दै नि
म त चुप्प लाएर सोचेको दाइ, म मोडमा रहेछु बल्ल थाहा पाएँ होइन, म मोडमा पनि थाहा थिएन, म माथि आएको चाहिँ थाहा थियो। अनि म यहाँ अर्को घरको फोन
हेर्नु त,
होइन,
पर्यो, म फोनमा कुरा
एलेक्स
यस्तो हो कि एलेक्स
गर्दैछु।
बोल्दा तपाईँहरूलाई अब यति डर रहेछ त अब म बोल्दै बोल्दिनँ, म अब बोल्दै बोल्दिनँ, म होइन, म बोल्दै त्यो एलेक्स बोल्दा तिमीलाई यति डर रहेछ, म बोल्दै बोल्दिनँ भयो।
दाईको पाप छ होइन, एलेक्स दाई सुन्नु न, होइन एलेक्स दाईको पाप जति, एलेक्स दाई होइन एलेक्स दाईको पाप जति बियर खा, होइन एलेक्स दाईको पाप जति बियर खाँदाखेरि पिसाब जान्छ अरे।
म एलेक्स बोल्दा धेरै डर होइन भयो।
एलेक्स दाईको पाप जति
ए भयो, ए यहाँ सुन्न, ए कमल यहाँ सुन भनेको, एलेक्स दाइ बोल्दा यति डर छ भने नबोल, म
बियर खाएर पिसाब फेर्दाखेरि जान्छ अरे कि एलेक्स दाईको पाप जति त्यो पाप छैन अरे मना।
सुन
पनि के पनि बोल्दिनँ अब भयो सिद्धियो।
सुन्छ त यार, के हो यो?
एलेक्स दाईको मना पाप छैन अरे, पाप जति पिसाब फेर्दाखेरि जान्छ भन्ने कुरो आयो बियर खाएपछि।
एलेक्स दाजु बोल्नुपर्छ। एलेक्स दाजु बोल्नुपर्छ दाजु।
होइन, म भनेको सबै साथीभाइ मेरो साथी हो, मेरो सबै साथीभाइ साथी हो।
एलेक्स दाइ भनेको क्लब हाउसको गहना हो होइन।
होइन होइन, क्लब हाउस पनि साथी हो, सिप्रो पनि साथी हो, राजु पनि साथी हो, होइन भाइ हो। कसैलाई भाइ भन्छु, कोहीलाई दाइ भन्छु, कोहीलाई अङ्कल भन्छु, कोहीलाई भतिज भन्छु, होइन त्यो होइन भयो सिद्धियो, त्यो भनेको सिद्धियो।
एलेक्सजी, ए मेरा एलेक्सजी,
तर म तपाईँहरू नबोल्नु त, मैले मेरो कुरा सुन्नु एक मिनट मात्रै, म एक मिनटभन्दा बोल्दिनँ
यो दाइले भर्खरै भर्खरै बियर खुवाउँछु पोखरा आइज भन्नु, फेरि अहिले भर्खर त मान्छे होस् नबोल त ठुलो मान्छे भइस् भन्नु, यो के पारा हो?
यार। ए कमल सर यार, त्यो कुरा नबोल्नु त।
What is this?
ए अहिले फेसबुकमै दाजुभाइ गफ हुनु, ए त्यो कुरा नबोल्ने।
ए एलेक्सजी,
ए कमल, त्यो फेसबुकमा हुने कुरा, हामी दाजुभाइमा हुने कुरा फेसबुकमा हुने कुरा नबोल, सिद्धियो।
एलेक्सजी, ए ए एलेक्सजी, तपाईँ यस्तो अनुभवी मान्छे, आफू त सोझो परियो, भर्खर भर्खर मार्केटमा चाहिँ यसो चाहिँ छिरेको, हाइड्रोतिर यसो लगानी चाहिँ बढाउने विचार गरेको, कसो होला एलेक्स सर?
ए हाइड्रोमा लगानी गर्नु अब तपाईँले
हजुर।
गिन्दै गर्नुहुन्न भन्नु, गिन्दै गर्नुहुन्न भन्नु।
होइन, मैले के ए हाइड्रोमा लगानी गर्नु 3 महिना मात्रै are you holding, तपाईँको पैसा डबल हुन्छ। ल एलेक्सले ग्यारेन्टी दिइदिन्छ।
म त मेरो कुरा सुन्नु न, हजुरलाई क्वेसन गरेर आफू त सोझो मान्छे पर्यो, अब धेरै डिप अध्ययन गर्न र अलिकति चाहिँ ओभर स्मार्ट भएर सोच्न आउँदैन।
एलेक्स दाइ महाराजाको स्वकीय सचिवलाई के सिकाउनुहुन्छ एलेक्स दाइ तपाईँले?
होइन सर, मैले सबै चिने, तपाईँ बोलेको होइन, तपाईँको स्वरले मैले चिनिसकेँ
महाराजाको स्वकीय सचिव हुनुभयो के त? उहाँ त स्वकीय सचिव हो महाराजाको। तपाईँले अलिकति डिस दिन, अलिक ड्यास हान्नु पर्यो, ड्यास हान्नु पर्यो।
होइन, मैले चिनिसकेँ त होइन, मैले स्वर सुन्दा चिनिसकेँ भनिसकेँ त, स्वर चिन्दै चिनिसकेँ।
आज एलेक्स दाइले क्यान्डल खुवाउनु सक्नु भएन अरे, आज क्यान्डल खुम्चियो, आज क्यान्डलै बनेन एलेक्स दाइको भन्ने कुरा आयो, किन?
म त एक किता सेयर पनि किनेको छैन, एक किता सेयर पनि बेचेको छैन। म किन्दै किन्दिनँ, बजेट भाषण अगाडि म किन्दै किन्दिनँ, बेच्दै पनि बेच्दिनँ। घरभरि कफी खाँदा, बरु घरभरि कफी खाँदा मेरो खर्च भएको पैसा दिनुपर्छ।
कसले झारेको होला त्यो?
म मेरो घरमा कोही पनि नआओस् है भन्दैछु है आज, मेरो घरमा कोही पनि नआओस् प्लिज। एलेक्स मार्केट होइन, म भन्छु कमल सर, अझै भनिदिन्छु, मेरो घरमा कोही पनि नआओस्, म कोही पनि होइन।
त्यस्तो भन्नुहुन्न दाइ, फेरि भन्नुहुन्न त्यस्तो।
दाइ फेरि लक्ष्मी पनि नआउलिन् दाजु, त्यसो भन्नु हुँदैन दाजु, त्यसो भन्नु हुँदैन दाजु।
एलेक्स दाइ अब बजेट भाषणभन्दा अगाडि किन्दा पनि किन्नुहुन्न रे, बेच्दा पनि बेच्नुहुन्न रे। आज अन्तिम दिन थियो, सक्यो हो दाजु। अब बजेट भाषण आएपछि मात्रै हो तपाईँले किन्छु भने पनि पाउने।
भोलि 200 अङ्कले घट्छ नि, बल्ल मार्केट 200 अङ्कले घटेको देखेछ जिन्दगीमा कहिले?
यस्तो हो कि सरहरू अलिकति हाम्रो एलेक्स भाइले जे भन्नुभएको थियो त्यो कुरा सही थियो।
तिमीहरूले 200 अङ्कले मार्केट घटेको देखेछ होइन? तिमीहरूले 200 अङ्कले मार्केट घटेको कहिले देखेछ? देखेको छैन नि।
छैन छैन, भोलि देखिन्छ त, भोलि देखिन्छ त।
अब सरहरू अघि एलेक्स भाइले उतार्नु पार्छु उतार्नु पार्छु भनेर जुन भन्नुभएको थियो, तपाईँहरूले त्यो अहिले कति बजिरहेछ समयसँग कन्भर्ट गरेर हेर्नुहोस् त, बेला हो कि होइन? उहाँले त सही भन्नुभएको छ त बिचरा।
दाजु त प्लेटमा ल्याएको भुटुन लिएर उत्तानो पारेको हो, भुटुन उत्तानो पारे अरे प्लेटमा ल्याएको।
ए राजु सर, यार राजु सर, मैले जिन्दगी मार्केटको बारेमा कहिले नेगेटिभ बोल्दिनँ, यो मार्केटको बारेमा म कहिले नेगेटिभ बोल्दिनँ सर।
ए त्यो भुटुन भन्दा नि महाभुटुन उतार्नु पार्ने बेला भयो सर।
हेर्नुहोस् त, 9 बजिसक्यो। अब एक डेढ दुई घन्टा होइन, एक डेढ घन्टा होइन, बढीमा। उहाँले जे भन्नुभएको छ सही भन्नुभएको छ त।
अनि ऋषि दाई हजुर जे बोल्नुहुन्छ, दाइले जे भन्छ त्यही हुन्छ। ल मार्केट आज ऋषि दाइले जे भन्यो त्यही गरिदिनु ल।
ल भनिदिनु ऋषि दाई, ऋषि दाई ल भनिदिनु।
दाई हजुर
अब तपाईँले जे भन्नु त्यही हुने भयो। अब एलेक्स दाईको समर्थनमा तपाईँ बोल्नुहोस्, आज खोल्नुहोस् मनको कुरा।
होइन, मैले त अघि नै भनिसकेँ त।
एलेक्स दाइले यदि ऋषि दाइले भनेको मान्ने हो भने त 1100मा किनेको शिवम छ, तपाईँले शिवम कहिले बढाउने ल भनिदिनुहोस् एलेक्स दाई। 1100मा ऋषि सरले शिवम किन्नु भएको छ।
शिवमको बारेमा म र ऋषि दाईसँग मैले 50 चोटि भयो होला वार्तालाप। मैले ऋषि दाईलाई 50 चोटि भने होला शिवमको बारेमा, होइन? मैले यतिमा बेच्नु यतिमा किन्नु भनेर 393मा किन्नु, एभरेजिङ गर्नु, फेरि 505मा बेच्नु, त्यो पैसालाई कन्भर्ट गर्नु भनेर ऋषि दाईलाई भनेको मैले। अनि शिवमको घटेको अर्कोमा दाइ होटलमा जानु, होटलबाट त शिवमको रिटर्न हुन्छ भनेर भने। मैले के जिन्दगीमा कहिले यो मार्केटमा लाग्ने मान्छेलाई मैले दुःख दिएको छैन, तर दुःख दिने मान्छेहरू तपाईँहरू यस्तो दुःख नदिनु होला। राजु सर तपाईँ बिहान न्युज पढ्नुहुन्छ, मार्केटमा आउने मान्छेलाई दुःख नदिनु प्लिज, तपाईँहरूले दुःख नदिनु। लक्ष्मी दालाई पनि म भन्छु, कमल सरलाई पनि भन्छु, तपाईँलाई पनि भन्छु, होइन भयो तपाईँहरूले दुःख नदिनु।
के समाचार सुनेर दुःख पाए लच्छु दाई? समाचार सुनेर दुःख पाएका हुन्?
अब भयो, होइन होइन, सिद्धियो सिद्धियो।
के समाचार सुनेर दुःख पाएका हुन्?
किन समाचार पढ्नु पर्यो होइन? समाचार पढ्नु पर्ने जरुरी पनि छैन यो मार्केट।
खै सबैले समाचार पढ पढ भन्छन् दाई, क्यारम अब खै छोड्न नि सकिएन बानी ला।
त्यो 10 किता किन्नेको पछि हिँडेर हुन्न। हामीले 10 किता किन्ने पनि होइन सर, 10 किता किन्न दिनुपर्छ तलकोलाई। तलको मार्केटमा 10 किता जब हामीले सेकेन्डरी मार्केटमा आउने मान्छेले 10 किता तलकोलाई दिनुपर्छ है, 100%।
पहिला पहिला 200 300 जना भन्दा हुँदैन थियो दाई, अहिले 550 600 जना हुन्छन्। समाचार मन पराएर त आयो होला नि दाई, दुःख दिएर दुःख पाएको भए त आउनु थिएन।
होइन के हो भने भाइ, म हाके भन्दैछु राजु सर, अब होइन के भाइ भन्ने, म सेकेन्डरी मार्केटमा लाग्ने मान्छेले 10 किता किन्ने पनि होइन र 10 किताको लोभ गर्ने पनि होइन। र जुन तल आएको छ नि हामी कहाँ, उनीहरू भनेको लैलैमा लाग्ने मान्छे हो, लैलैमा लाग्ने मान्छे हाम्रो कुरा सुन्ने पनि होइन। तपाईँहरू चाहिँ लैलैमा लाग्नु, कहिले दिपेन्द्र अग्रवालको लैलैमा लाग्नु, कहिले के अरे इन्सुरेन्सको एउटा मान्छे छ उसको लैलैमा लाग्नु, कहिले ब्याङ्कको एउटा मान्छे छ उसकै लैलैमा लाग्नु होइन। तपाईँहरू लैलैमा लाग्ने मान्छेहरू हाम्रो कुरा सुन्ने होइन। हामी चाहिँ वास्तविकता बताउने मान्छे
अहिले एउटा गीत आएको नि, ए होइन, अहिले एउटा गीत आएको छ कि लेख्दा, ए आमा जाम भने मलाई कसले पल्टन लाउरे भन्ने गीत थाहा छ?
होइन, हामी वास्तविकता बताउने हो नि त कमल सर। होइन राजु सरले न्युज भनेको वास्तविकता बताउने हो नि त। बिहान आएर बजारको वास्तविकता बताउने राजु सरले हो होइन। अनि मैले त्यो कमेन्ट हेर्छु, सबभन्दा धेरै कमेन्ट त मेरै आउँछ होला म बोल्यो भने त होइन। हिजो सन्जुले त मलाई,
अनि एलेक्स दाई तपाईँले खुसु खुसु त्यो नेगेटिभ मेसेज के अरे न्युज चाहिँ नपढ्नु है भनेर पठाएको कुरो चाहिँ के हो नि, आज खुलस्त भनिदिनुहोस्।
मैले अहिलेसम्म राजु सर हजुरकोमा एउटा न्युज पनि पठाएको छैन। हजुर मसँग फेसबुकमा नि हुनुहुन्छ, कोमल सर पनि हुनुहुन्छ। मैले डाइरेक्ट भन्छु भने भन्छु, तल अहिलेसम्म कमेन्टमा हजुरको न्युजमा एउटा पनि लेखेको छैन। लेख्ने भनेको मैले एउटा के न्युज लेख्छु भने सबैलाई होस् भनेर लामै न्युज लेख्छु मैले लेख्यो भने, तर सानो एक किताको न्युज लेख्दिनँ मैले। लेख्यो भने 50 किताकै न्युज लेख्छु।
हो हो, लेख्यो भने त लामै लेख्नुपर्छ। जिन्दगीमा छोटो न्युज लेखेर नि काम लाग्छ मान्छे।
म त समाचार पढेर पैसा कमाइएला भनेको सेयर किन्न पर्दो रहेछ, बल्ल आज थाहा पाएँ।
सेयर किन्नु पर्दैन राजु सर, धेरै ठाउँबाट पैसा कमाउन सकिन्छ। यो सेयर मार्केट भनेको त पार्ट टाइम हो त सर, पार्ट टाइम मात्र लिनुहोस्।
अलि भाषण नगर्दै मैले सेयर फालौँ त, अब जिन्दगीमा मैले पैसा नकमाउने भएँ।
पोखरा आइज न दाजु, दाजुभाइ बसौँला।
त्यो जाऊ रक्सी खान के पोखरा जानु एलेक्स दाइ, काठमाडौँ खायो नि त भयो।
के म रक्सी खान बोलाएको हो? मैले रक्सी खान अर्कै तपाईँहरूको तपाईँ आए मैले राजु रक्सी खाम कहिले भने? ल ल भन्नु।
एलेक्स दाइले रक्सी खानुहुन्न, उहाँले माफा खाने हो क्या।
भन्नु न दाइ, भन्नु न, आइसक्रिम के काम भने हो है? आइसक्रिम के काम भने हो ल?
रक्सी खाम भन्नु पर्यो यसले त, पोखरा गएपछि यसले त रक्सी खाम भन्नुपर्छ, रक्सी आफै आउँछ खा मलाई भन्दै।
होइन कफी खाम राजु सर, मैले कफी खाम भने कि भनेन?
होइन, तपाईँहरूले गल्ती बोल्नुहुन्छ, एकदमै
हो,
तपाईँले जे खाए पनि फेरि
गल्ती बोल्नुहुन्छ।
कफी खाम भनेको हो है,
छ, तपाईँले इच्छा हो नि त खाने त यार। ए रक्सी बियर खाए पनि
तपाईँहरूले गल्ती
कफी खाम चाहिँ भनेकै हो है।
तपाईँको इच्छा हो।
बोल्नुहुन्छ,
मैले त आएर राजु सर त्यो मैले कहिले जिन्दगीमा
होइन, एलेक्सले छोडिसक्यो होइन र खानलाई उहाँले नै छोडिसक्नुभयो त अब कसरी अरूले
तपाईँहरूले गल्ती
होइन होइन,
खुवाउनुहुन्छ?
बोल्नुहुन्छ आजकल।
एलेक्सीले छोड्नु भएको होइन, रक्सीले एलेक्सीलाई छोडिसक्यो।
होइन मैले छोडेको, मैले भने नि त अब रक्सी मैले त उहाँहरूलाई कफी खाम भनेको होइन।
अब त्यो पुरानो भइसक्यो।
बियर जे खानुहुन्छ खानु, मैले त इन्भाइटै गरेको, बियर छ बियर खानु, कफी खानु छ कफी खानु।
एलेक्स दाईलाई यस्तो रक्सी खाने भन्ने सर तपाईँहरू यस्तो गल्ती बोल्ने। आजकल मैले यस्तो छाडेर माफा मार्फा।
यसले त हिँड्नु बाटा हिँड्न भने बाटा हिँड्दाखेरि त्यो पसल नजिक पऱ्यो भने पसलको त्यो रक्सी थरथर काम छ, यसले मलाई कहाँ लगेर खान्छ अब भनेर।
कमल भाइ त्यस्तो कुरा गर्छौ भने तिमी मलाई भेटेकै छैनौ
कडा कडा कडा।
आजकल उहाँले खाने भनेको मार्फा हो सर, मार्फा रक्सी भन्ने।
होइन। होइन तिमी भनेको भयो कमल होइन, तिमी पत्रकार हो होइन। अब तिम्रो म यहाँ क्लब हाउसमा म केही पनि भन्दिनँ होइन, त्यस्तो कुराहरू
तर भन्नु पर्यो दाजु,
उहाँको
गर्न पनि जरुरी छैन होइन।
दाजु भन्नु पर्यो दाजु।
पछि पछि कुरा
मार्केट
एलेक्स दाजु
गरौँला, त्यो पछि कुरा गरौँला, एलेक्स दाइ त्यो पछि कुरा
तिमीहरूले होइन, तिमी र होइन, तिमी र
एलेक्स दाइ पत्रकार मात्रै
गरौँला।
भयो होइन ए यहाँ सुन,
भन्न भएन है, अल पत्रकार नै भन्नु पर्यो, अल पत्रकार, पत्रकार मात्रै होइन, अल पत्रकार।
भन्नु पर्यो दाजु, भन्नु पर्यो।
तिमी र अब तिम्रो दाजुभाइले मार्केटलाई चाहिँ अब पत्रकार दुईजना हो, बिहान 7 बजी पढ न्युज जति पढ, मार्केट बढाएर देखाऊ, म तिमीहरूलाई 1 लाख रुपियाँ दिन्छु ल।
उहुँ।
1 लाख दिन्छु रे दाइ, 1 लाख कहाँ दिने?
दाइ त्यो भित्री कुरो के हो? त्यो भित्री कुरो के हो दाजु?
पोखरा आउनुपर्छ नि 1 लाख दिनलाई त।
होइन म एकाउन्टमा हालिदिन्छु राजु सर, तपाईँको एकाउन्ट नम्बर मसँग पनि छ, कमलको पनि छ
एलेक्स दाजु त्यो भित्री कुरो।
तपाईँ हराउँछ अनि अब पर्सिदेखि कसरी राखिदिन्छ?
होइन।
दाजु मेरो एकाउन्ट नम्बर कहाँबाट पाउनु भयो? यहाँ त मेरो ब्रोकरले त पाएन।
यहाँ त मसँग तिम्रो सबै आइसकेको छ त, डिटेल सबै राजु र कमलको सबै डिटेल मसँग छ।
सबै थाहा छ त अनि। एलेक्स दाइलाई थाहा नभएको चिज छ कहीँ संसारमा?
हो हो।
सबै थाहा छ त अनि।
त्यो अहिले ब्याङ्किङमा के डाइरेक्ट पे गर्न मिल्छ नि फोन नम्बरबाट।
ए त्यही भएर त मोबाइल एप पनि थर्क्या हर थर हल्ल्या थियो, त्यही भएर होला। ए मैले बल्ल थाहा पाएँ, मोबाइल एप यता मोबाइलको एप पनि थर्किया थियो।
बरु हाम्रो अरुण भाइ जुन झापा बस्छ नि, अस्ति गराएछ ऋषि पनि, बरु अरुण भाइको मलाई त्यति होइन अलिकति हुन्छ, म्यासेज मात्रै हुन्छ, त्यति मतलब म गर्दैन।
अब एकछिन पिकनिक गरेर ल्याएर एलेक्स दाइलाई नचाउने हो हेर्नुहोस् राजु सर, राजु सर आउनुपर्छ आउनुपर्छ
होइन म आउँदिनँ भाइ, म जिन्दगीमा आउँदिनँ, तपाईँहरूसँग
एलेक्स दालाई जसरी
होइन।
भेट्दै भेट्दैन।
पनि नचाउनु पर्छ।
म अस्ति होइन म आउँदैछु त, म 15 दिन काठमाडौँ छु हुन्छु, तर हजुरहरूसँग भेट्दिनँ।
एलेक्स दाई अस्ति पनि काठमाडौँ आउनु मार्केट उडेको थियो।
होइन उठेकै थियो, म त काठमाडौँ त भइ काठमाडौँ म कहिले हुन्न रहेछ, म अझै 15 दिन हुन्छु त। अब 5 दिनपछि म काठमाडौँ नै हुन्छु त, 15 दिन छैन।
काठमाडौँमा कहाँ हुन्छ तपाईँ?
अब के अब म कहाँ हुन्छु भन्ने, म कहिले ठमेल हुन्छु, कहिले न्यु रोड हुन्छु, कहिले अब चाबेल हुन्छु, अब कहाँ।
तपाईँ ठमेलको कुन ठाउँमा हुन्छ?
हँ?
ठमेलको कुन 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 ठाउँमा हुन्छ?
नामै भनिदिउँ भ सर, यो क्लब हाउसमा भन्नु अलिक।
भन्नु न, न्यु रोडको कुन ठाउँमा हुन्छ भन्नु?
होइन बौद्ध होइन होइन बौद्ध बार भन्ने थाहा छ हजुरलाई?
त्यो पर्दैन, त्यो पर्दैन, त्यो चाहिँ पर्दैन। त्यो बरु कमल दाईको
दरबारमार्गको
बौद्ध बिहा
गोप्य कुरो चाहिँ किन?
अन्नपूर्ण होटेलमा बस्छ
होइन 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 बौद्ध बार भन्ने थाहा छ? मेरो साथीको बौद्ध बार भन्ने, बुद्ध बार
राति 12 बजी, राति 12
बुद्ध चाहिँ होला
बौद्धबार होइन, बुद्धबार हो,
बजीतिर कहाँ हुन्छ कहाँ हुन्छ होइन।
सर हामीलाई त
बुद्धबार।
बुद्ध बाटो होला हौ बुढो बुद्ध।
एलेक्स दाइ, हामीलाई त शुक्रबार शनिबार मात्रै थाहा छ है, त्यस्तो कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो है।
होइन बुधबार म त्यहीँ हुन्छु, म उसकै घरमै हुन्छु, उसकै घरमा
बुधबारै बन्द भइसक्यो, तपाईँ के बुधबारमा हुन्छ भनेको?
म नत्र भए अब म भन्दिनँ सर, मलाई अब दुईवटा घर छ।
एलेक्स दाइ बसेको रुममा के त्यो रुम एलेक्स दाइ बसेको होटेलै बन्द हुन्छ भनेपछि एलेक्स दाइ त के पनौती भन्न खोज्ने मान्छेले हेर्नु त के भने।
होइन बन्द जे पायो त्यही नभन्नु।
यो हावा गफ हो कि एलेक्स दाइको काठमाडौँ आउने पनि होइन, गफ मात्रै हो। बाइक बिग्रियो भन्छ अस्ति जस्तो।
त्यो के भन्छ यार भाइ, भर्खर प्लेनको मैले भाइ म पढेको काठमाडौँ, हुर्केको काठमाडौँ।
काठमाडौँ कुन स्कुल पढ्नुभयो तपाईँ?
हँ? बाबा
कुन स्कुलमा पढ्नुभयो काठमाडौँ?
पद्मकन्या, पद्मकन्यामा हो।
जे पायो त्यही नबोल्नु यार, म बोल्दैछु यार।
ए हरि हरि।
कडा कडा।
कन्या निकेतन होला, कन्या निकेतन क्षेत्रपाटीको।
होला होला, एक दिन पुतली सडकमा लहर लहर हिँडिरहेको देखाएको थिएँ।
होइन म बोल्दिनँ भाइ, म काम गर्ने म बोल्दै बोल्दिनँ भाइ।
यो वृद्ध बालकको कति इज्जत लुट्छ हो।
तिम्रो भनेको कहाँ स्कुल कहाँ छ भन, तिमीले सोध कुन स्कुल कहाँ छ ल भन, काठमाडौँको स्कुल।
अक्सफोर्ड स्कुल कहाँ छ ल भन्नु काठमाडौँको?
होइन, वामदेव गौतमको राइट ह्यान्ड वामदेव गौतमलाई फोन गर्दा एलेक्सको भनेर वामदेव गौतमलाई
ल जेपी
वामदेव गौतम को हो भन्ने त अहिले कसैले चिन्दैन, एलेक्सको हो भन्ने कहाँ चिन्ने?
फोन गर्दा होइन, तिमीलाई त्यही भनिदिन्छु त। अब कुन स्कुल भनेर तिमीहरूले होइन, चाबेलमा कतिवटा स्कुल छ थाहा छ तिमीलाई?
एलेक्सजी, एलेक्सजी,
चाबेलमा कतिवटा स्कुल छ ल भन्नु।
कुन पार्टीको वामदेव गौतम हो?
अघि मलाई कोही क्वेसन सोधेको होइन, मदन भण्डारीले पहिलो भाषण गरेको स्कुल कुन हो?
चाबेलमा आठवटा स्कुल छ।
पशुपति मित्र माध्यमिक विद्यालय थाहा छ तिमीलाई? मदन माध्यमिक भण्डारीले 2047 सालमा भाषण गरेको थाहा छ तिमीलाई?
त्यो स्कुल त अनि बन्द भएको कति भइसक्यो दाइ।
पशुपति मित्र माध्यमिक विद्यालय हो।
लर्ड बुद्ध एकाडेमी हो दाइ, लर्ड बुद्ध एकाडेमी।
त्योभन्दा चुचेपाटीमा के छ थाहा छ? बाबा बोर्डिङ, अरुणिमा बोर्डिङ। त्योभन्दा बौद्धमा के छ थाहा छ? त्यो पछि जोरपाटीमा के छ थाहा छ तिमीलाई?
लर्ड बुद्ध, लर्ड बुद्ध एकाडेमी हो दाइ।
अनि त्योभन्दा चाबेल भने गौशाला नि होइन, तिमीलाई भन्दा गौशालामा के छ होइन?
गौतममा त लाफिङ, गौतममा त लाफिङ पाइन्छ, लाफिङ पाइन्छ भन्ने हुन्छ।
गौशालामा के थियो? गौशालाबाट तल गयो भने वसुन्धरा, वसुन्धरामा के थियो? त्योभन्दा पुरानो बानेश्वर, पुरानो बानेश्वरमा के थियो? त्योबाट भित्र छिरिस के थियो?
होइन,
नयाँ बानेश्वर होइन?
वसुन्धरा होइन दाइ, एलेक्स दाइ, 32 पुतली भन्छ त्यसलाई, 32 पुतली।
अनि तल गइस होइन, मैदेवी गइस, अनि त
एलेक्सजी,
32।
होइन छोडिदिए, मैदेवी गइस, मैदेवी गइस के थियो त्यहाँ?
25 पुतलीको वसुन्धरा हो।
मैदेवीबाट दिल्ली बजार गइस के थियो? दिल्ली बजारबाट पुतली सडक गइस के थियो?
मस्याङ गल्लीको तपाईँले मोमो खानुभयो होइन?
अनि त्योबाट अनि त्यो पद्मन्या कलेज गइस, अनि बाग बजार गइस, बाग बजारमा के थियो ल भन?
मस्याङ गल्लीको नारायण दाईको मोमो खानुभयो कि भएन त भन्नुहोस्।
नारायण दाईको
मसान गल्लीको बाह्र
अनि बाग बजारमा
मोमो
खानुभयो भएन?
के थियो भन् त?
खाएको छैन रे।
मस्याङ गल्लीको नारायण दाईको मोमो खानुभयो तपाईँले?
बाह्र पनि खानुभयो भने
होइन
किरण
सोधिनु त कमलजी।
तँलाई भने होइन, तिमीले मोमो, तिमीहरू भनेको मोमो हामीले खाए जति खाएको छ तिमीहरूले?
दाईको मोमो खाइ खाएन तपाईँले एलेक्स दाई?
कुन मोमो त्यो बेला पड्काएको थियो हाम्रो बेलामा थाहा छ तिमीहरूलाई?
मोमो भनेको त
एभरेस्ट
किरा आलु।
एउटै छ नि पहिल्यैदेखि।
मोमो कहाँ थियो होइन?
किरा आलु।
एभरेस्ट मोमो कहाँ थियो? मासखन गल्लीको मोमो कहाँ थियो? अनि होइन, कालिन्चोको मोमो
एभरेस्ट मोमो
भनेपछि के तपाईँले
कहाँ थियो?
नक्सालमा थियो पहिला।
बसको खलासी भन्ने कुरो आयो त। अनि रत्नपार्कदेखि बौद्धसम्म ढ्याङढ्याङ पार्दै हिँड्ने हो र भनेर सोधेँ यहाँ मान्छेले। फेरि के गरे यो, के भने के भने?
हामी इन्जोय गर्ने मान्छे हो। पर्पल एज भनेको थाहा छ नि तिमीहरूलाई? पर्पल एजमा दाइले गीत गाएको मान्छे हो म, रक ब्यान्डबाट गीत गाएको मान्छे हो म।
पर्पल एज कहाँ छ एलेक्स दाई?
त्यही भएर तिमीहरूलाई भनेको, तिमीहरू भनेको मसँग धेरै बोल्ने होइन, चुप्प लाएर बस्नु बच्चाहरू।
हो, बच्चाहरू चुप लाएर।
पर्पल एज कहाँ दरबारमार्गमा हो एलेक्स दाई?
पर्पल एजमा गएर एलेक्स दाई आयो भनेर मैले एउटा गीत गाइदिएको थिएँ, बुझिस्?
हो।
पर्पल एज भनेको अस्ति भर्खर खोलेको ठमेलमा दाइले एउटा गीत गाइदिएको, त्यसपछि भयो सिधो
आज हानिदिउँ एउटा गीत, जे हुन्छ हुन्छ बजेटको अगाडि एउटा गीत हानिदिउँ
होइन। तँलाई
अस्ति भर्खर खोलेको
गिटार।
त मैले हान्नु त मुखले हानिदिन्छु, तँ पोखरा आइस् भने हातले हानिदिन्छु एक
ठमेलको जमानामा होला होइन?
हो हो हो,
दिन।
ल म
3 बोतल बियर, एउटा रेड लेबल,
दुई चार
पोखरामै छु, कहाँ आउने ल भन्नु एलेक्स दाई।
एउटा ब्ल्याक लेबल र एक मुक्का हानिदिन्छु।
दुई चारजनाले पिटाइ खान्छ है, अब दुई चारजनाले पिटाइ खाने।
ल त्यसो भए
तँलाई एक बोतल रेड लेबल, एक बोतल ब्ल्याक लेबल, 3 बोतल बियर, एक मुक्का लड्छु दाइ।
अँ त्यत्रो त्यत्रो खान सकिन्छ त अनि?
खान सके सक, नसके नसक्नु त हानिदिन्छु तँलाई कमल मैले।
तर दाजु अहिलेलाई चाहिँ एउटा गीत हानिदिनु पर्यो दाजु।
त्यो नुहाउने हो र एलेक्स दाइ, पिउने कुरा हो नि, एकैचोटि त्यसरी त मान्छे नुहाउँछ त।
होइन यार भाइ, कहिले कन्सर्ट दिँदा होइन 16वटा गीत, कहिले 19वटा गीत पनि गाइयो होइन।
बियरले मारेको।
दाजु एउटा गीत अहिले हानिदिनु पर्यो दाजु, अहिले सबैले सुन्ने गरी एउटा।
बजार होइन, अहिले होइन भयो छोडिदियो।
यो
पर्पल
गाई
सबै गफ हो एलेक्स
एजमा,
तपाईँको
चराउने भएको छ
दाईको।
होइन
नि।
गीतको बारेमा बखान गर्दा एउटा जाबो गीत
पर्पल एज भनेको थाहा छ नि
एलेक्स
पनि गाउन नसकिँदा त
तिमीलाई काठमाडौँ?
दाईको गफ हो, एलेक्स दाईको
हाम्रातिर त के पो भन्छन्
अब
गफ हो।
त।
ए त्यो पर्पल एज कसले बनाएको थाहा छ? सायद हाम्रो स्याडोज भाइहरू हामीसँग पोखरामा एकदम लिङ्क थियो।
कहाँ उसले बनाएको? त्यो बनाउने मान्छे त अर्कै छ नि।
ए तेरिका भाइ मेरो कुरा सुन्न यार, त्यही भएर त स्याडोज भाइहरू आयो दाइ होइन हुन्छ अब होइन हेल्प हुन्छ। स्याडोज भाइ, स्याडोज ब्यान्ड भन्ने थियो त त्यो बेला। ए प्रकृति भन्ने गीत गाउने भाइहरू थियो, त्यो गीत गाउँ होइन त्यो
अहिले पनि छ दाइ।
अनि
स्याडोज भाइहरू होइन भयो। म अब त्यो कुरा गर्दिनँ यार।
हो, अनि एलेक्सजी
इन्जिनियरले
ओपन हाउसमा पनि
अस्ति
पहिला नक्सा कोरेको हो नि त दाई, कहाँ उसले बनाएको हो र?
अनि एलओडीमा बोलाउँदा नि किन नगएको त एलेक्सजी? तपाईँ एलओडीमा बोलाइरहेको थियो त।
अनि एलओडी त म दाइ तपाईँलाई फ्रीमा, मैले मेरो नाम लियो भने तपाईँ फ्रीमा टिकटै काट्नु पर्ने एलओडीमा।
ए ल ल ल,
मेरो नाम लियो भने तपाईँ एलओडीमा जाँदा टिकटै काट्नु पर्दैन, यहाँ लेक साइडमा जस्तै हो।
त्यही त नि, एलेक्सजीलाई बोला आउनु भएन भन्थ्यो त।
एलओडीमा अहिले पनि तपाईँहरूले एलेक्स त होइन,
तपाईँलाई त सिसामा पनि चिन्छ अरे होइन दाई?
होइन, धेरै धेरै ठाउँ दाइको नाम लियो भने टिकट काट्नु पर्दैन, सिधै हो माथि।
सिसामा पनि त्यो दाइलाई चिन्छ अरे नि त।
होइन तपाईँको कसम बाजी राख्छु होइन, एलेक्स दाईको नाम लियो भने धेरै ठाउँमा टिकटै तर मैले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ होइन के अरे यो मेरो मान्छे हो भनिदिनुपर्छ।
त्यो लगन खेलको घरमा पनि टिकट काट्न पर्ने नि त दाइ।
ड्रिङ्क्स पनि अझै त्यो सिग्नेचरमा होइन फ्री त होइन, ड्रिङ्क्स पनि फ्री गरिदिनु नि सक्छु। ड्रिङ्क्स जति खान्छ त्यो सबै फ्री पनि।
बसको टिकट।
अहिले नि गीत गाइरहनु भएको हो कि भाषण गर्नुभएको हो एलेक्स सर?
एलेक्स दाईको नाउँ, एलेक्स दाईले लगन खेलको घरमा पनि फ्री रे होइन दाई?
तपाईँहरू जहाँ तपाईँहरू होइन, तपाईँहरू खाँदै भए फ्रीमा माग्नु मसँग। सेयर बजारमा लगानी गर्ने मान्छेले फ्रीमा नमाग्नु त। म आएर बरु धेरै पैसा तिरेर खाइदिन्छु नि दाइ भन्नु होइन। तपाईँ सिधै हो भने फ्रीमै खुवाइदिन्छु, प्याराग्लाइडिङ पनि फ्रीमा गराइदिन्छु तपाईँहरूलाई, जिप फ्लायर पनि फ्रीमा गराइदिन्छु।
ल अब 16 गते कुन कुन किन्ने त एलेक्सजी? यसो हिन्ट्स दिनु पर्यो अब यत्रो बेर अरू रमाइलो कुरा गर्दा।
नो नो, म अहिले हिंसै दिन्न दाइ।
होटेल किन्ने कि दाई?
म किन्दै किन्दिनँ, केही पनि किन्दिनँ।
नन लाइफ किन्नु भएको छैन तपाईँले?
मैले म म म तपाईँहरू किन्नु, सन्जु बाबा बोलेछ, प्रकाश दाई, धेरै ठुल्ठुलो मान्छेहरू बोलेछ, त्यो मार्केट हो त अनुसार किन्नु न।
किन्ने त चान्सै छैन है दाइ, चान्सै छैन।
मलाई किन चाहियो र? म को हो र? म त खासै
अनि सन्जुले
अहिले बजार बढ्यो भने एलेक्स दाईले भन्छ मैले किन भने तिमीहरू मानेन भन्छ।
मसँग 10 किता सेयर भएको मान्छे म होइन। म भनेको 10 किता सेयर भएको यो मार्केटको मान्छे तपाईँहरू किन बोल्नु पऱ्यो मसँग?
अनि सन्जुले आज फोन गरेको छैन नि त एलेक्सजी? सन्जुले फोन गरेर केही सोधै सोधेन आज हिजो आज।
गरेको छैन। एउटा होइन, बहिनीको फोन आएछ, मैले बहिनीलाई थर्काइदिएँ होइन। बहिनीको चाहिँ फोन आएको थियो सर, म झुट कुरा बोल्दिनँ। नम्बरै अब उस्तै पऱ्यो भने त्यो नम्बर मैले क्लब हाउसमा भाइबरै गरिदिन्छु। आज
भाइबर गर्छु
मान्छे जासुसी
पनि फोन आएको थियो।
कि भाइबर गर्छु कि भाइरल गर्छु?
त जासुसी, तर दाइलाई जासुसी गर्नलाई त्यत्रो मान्छे खटाए।
भाइरल कि भाइबर हो दाई?
सन्जु दाइलाई कारबाही केही भएन है। तपाईँले यसले दाइ कारबाही गर्न चाहिँ सक्नु भएन है, सन्जुलाई डराउनु भयो है।
कोही मान्छेलाई कसले कारबाही गर्ने होइन त? कमल सर, मैले तपाईँलाई के भनेको छु जिन्दगीमा? म तपाईँसँग फेसबुकमा नि बोल्छु, मैले तपाईँलाई के भनेको छु नराम्रो, तर बरु तपाईँले मलाई बोल्नुपर्छ यो खोल हाउस, तर मैले तपाईँलाई बोल्दिनँ किनकि मान्छे चिन्ने हो।
मलाई त तपाईँले एकचोटि
हो हो, सही
होइन, जात जनाउँछ पात गनाउँछ सर।
मलाई त तपाईँले एकचोटि
हो, सही।
यहाँ सुन्नु न, जात जनाउँछ पात गनाउँछ त सर, होइन?
मलाई त एकचोटि प्रेत भन्नुभयो कि मलाई त प्रेत भन्नुभयो।
यो भनेको मार्केट भनेको जात जनाउँछ पात गनाउँछ सर, केही पनि
तर एलेक्स दाईलाई चाहिँ सबैले हेपेकै छन् है एलेक्स दाईलाई। यो चाहिँ मैले पनि रियलाइज गरिरहेको छु, हेर्नुहोस् दाजु, एलेक्स दाजु।
होइन।
होइन, त्यो चाहिँ होस्।
होइन, यो मार्केटमा मान्छे नभएको यिनीहरूको एक किता छैन, एक किता सेयरै छैन।
के हो क्या उनीहरू
अब यिनीहरू भनेको अब मार्केट यस्तो हुन्छ, अब बुम होइन, हामीले अब बुम गराउँदै गराउन किन्दै किन्दैन सेयर, यिनीहरूको सेयर किन्दै किन्दैन, कसको सेयर कहाँ कहाँ छ सबै थाहा छ हामीलाई। हामी कस्तो हुन्छ नि, किन्दै किन्दैनौँ त, हामी अर्कै मार्केटमा अर्कै सेयर किन्दैछौँ। आज किन बढ्यो आज होइन, केसी कम्पनी किन बढ्यो, त्यो कुरा तिनीहरूले सोचेपछि मात्रै दिमागमा आउँछ।
दाइ, अब सहकारीको सेयर किन्दा सहकारीको त्यो रवि लामिछानेको सहकारीको सेयर किन्नु लास्टै त्यो चाहिँ सर्किटै हान्नेवाला छ अरे।
अहिलेसम्म सहकारीको सेयर मार्केटमा आएको छैन भाइ, त्यही भएर जे पायो त्यही बोल्ने, लघु वित्तको आएको छ
अब आउँछ अरे नि त, अब लिस्टिङ गर्ने अरे नि त मन्त्रीले भने।
होइन, कोही पनि आउँदैन त। तपाईँहरू यस्तै बोल्नुहुन्छ त, अनि त्यो बोलीको तुकै हुन्न। अनि भोलि बिहान तपाईँहरू आएर क्वेसन गर्दा अनि
त मन्त्रीले भनेको कुरो नमान्नु दाइ अनि यो त मन्त्रीले भने हो नि त मन्त्रीले।
होइन, अब तिमी बोल होइन भाइ, अब तिमीलाई अब कुन सहकारीको सेयर आउँदा चाहिँ तिमीले भन।
अनि अब एलेक्स दाइले क्यान्डल बनाएर छाड्ने छाँट देखियो आज।
त्यो क्यान्डल चाहिँ नि मेरो बर्थडे पनि आउँदैछ दाजु, काठमाडौँसम्म त्यसलाई डेलिभरी गर्ने सर्भिस चाहिँ छ कि छैन दाजु एलेक्स दाजु?
तँलाई चाहिँ मेसेज गरिदिन्छु, तैँले चाहिँ थाइल्यान्ड बुढाबुढी जाने पैसा कमाउँछस् दाइले, त्यति चाहिँ भनिदिन्छु।
त्यो क्यान्डल ओके दाजु।
दाइ मलाई नि पैसा कमाउनुहुन्छ, मलाई नि भनिदिनु न।
बुढी नै छैन सर, के गर्नु त?
मैले कङ्गाललाई भनेको तपाईँलाई भनेको होइन त। कङ्गाललाई बुढाबुढी थाइल्यान्ड टुर जाने पैसा दसैँमा हुन्छ भनिदिएको।
बुढी पनि मिलाइदिने हो सर।
बुढी मिलाउने हो त बुढाबुढी जाने भनेको के कुरा गरेको तपाईँ, जे पायो त्यही नबोल्नु।
अनि दाइ, बिहे नगरेको मान्छेलाई तपाईँ बुढी भन्नुहुन्छ अनि?
मैले त्यही भएर बुढी पनि चाहियो भन्नुभएको होला नि त। अब कोही केटी छ भने हेरिदिनु पर्यो।
होइन, त्यो होइन, उसले गर्लफ्रेन्ड होला।
इन्टरभ्यू गरिदिइहाल्यो।
आजकल गर्लफ्रेन्ड नहुने मान्छे के हुन्छ त? गर्लफ्रेन्ड हुन्छ बुढाबुढी। मैले भनेको बुढाबुढी।
होइन, ठिक छ। सोझो कुरा भनेको सोझो कुरा भनेको छैन एलेक्सजीले।
गर्लफ्रेन्ड भए नि हुन्छ होला नि त सर।
अब उनीहरूको फ्यामिलीलाई थाइल्यान्ड घुम्ने पैसा कमाइदिन्छन् ल, त्यही हो कुरो।
होइन, एलेक्स सर काठमाडौँ चाहिँ कहिले आउनुहुन्छ?
एलेक्स दाई, एलेक्स दाई, एलेक्स दाई,
म काठमाडौँ भाइ, म महिनामा दुईचोटि आउँछु त सर। म काठमाडौँ के, मैले काठमाडौँ म पढेको, मेरो घरै दुइटा छ काठमाडौँ। के भनेको तपाईँले? म
कहाँनिर
एलेक्स दाई, तपाईँ अहिले
काठमाडौँ कहिले आउँछु
काठमाडौँ कहाँनिर सर?
कता हो?
के भनेको अस्ति यसलाई सोध, यसलाई यो जिउसलाई सोध कतिचोटि।
एलेक्स दाई, अहिले तपाईँ कता? एकछिन एकछिन एकछिन।
ल ए बाइकमा लिने आइज जिउस भनेको।
एलेक्स दाई, तपाईँ
ल ए यसले के भयो, को को बोलेको यो? ए जिउस।
दाई तपाईँको भाइ हो, तपाईँको भाइ हो, तपाईँको प्रिय भाइ हो।
म पोखरा आज जति नै तपाईँ काठमाडौँ आएको छैन होला।
तपाईँले काठमाडौँमा हो कि पोखरामा हो?
एलेक्स दाई, दाई एउटा काम गर्नु पर्यो एलेक्स दाई, मेरो दाई पोखरामा एउटा सस्तो मस्तो जग्गा हेरिदिनु पर्यो। यो बुलमा कमाएर यसो एउटा सानो घर बनाउनु पर्यो। यसो तपाईँसँग कहिलेकाहीँ भेट्ने मेलो पनि हुन्छ। लु त त्यति गरौँ गरौँ दाजु, सस्तो मस्तो जग्गा हेरौँ त एउटा सानो चटक्क परेको।
होइन, तिमी अब कुन ठाउँमा बस्ने हो पहिला? इन्भाइरोमेन्ट which you like, तिमी कुन ठाउँ अनुसार यो ठाउँमा बस्छु।
सस्तो मस्तो अलिकति राम्रो न मिलाएर।
अनि सस्तो त्यही त हो नि। तेरिका।
एलेक्जीकै छ नि।
यसो यसो हजुरसँग घरिघरि भेट्ने मेलो होस् क्या।
होइन, म दिन्न त यार जो भाइ तँलाई
यो बुलमा।
एलेक्जीकै छ भने सबै जग्गा छ एलेक्जीको।
मसँग त छ त 200 रोपनी जग्गा छ के म सबैलाई दिने? सुकमा चार चारजना जग्गा बाँडिदिउँ म भोलिदेखि।
होइन दाजु, मलाई चारनी भए पुग्यो, तपाईँकै छेउमा भए पनि राम्रो नि त, यसो छिमेकी पनि हुन्छ, यसो भेटघाट हुन्छ नि त कहिलेकाहीँ।
एलेक्जीको।
लु त त्यति गरौँ त एकदमै मिलाएर।
म केही गर्दिनँ भाइ, म सक्दिनँ भाइ, I'm sorry, म केही पनि सक्दिनँ। यहाँ सक्ने मान्छे धेरैजना छन्, उनीहरूसँग सोध्नुहोस्। एलेक्स दाई, I'm sorry है भाइ।
प्लिज दाजु त्यति गर्नु न, तपाईँ त्यहाँको रोइथाने मान्छे र मलाई sincerely भनेको के।
होइन, म रहिथेँ नि भरे, I'm सरी त भाइ, मैले भनिसकेँ नि त, एलेक्सले गरिदिनु।
एकछिन एकछिन है, एलेक्स दाईले चाहिँ सक्दिनँ भनेपछि सक्दिनँ कि यो कुरामा दुई मत भएन कि।
I'm sorry.
एक एक उहाँले सक्दिनँ, सक्यो सक्यो। उहाँलाई चाहिँ त्यो के सक्नुहुन्छ सक्नुहुन्न फेरि कतिचोटि सोध्नु।
ल ल।
उहाँसँग जमिन पनि छ, उहाँसँग सबै चिनजान पनि छ, तर गर्नुहुन्न, उहाँको काम होइन त्यो। एलेक्स दाई, अरू के छ भन्नुहोस् है। तपाईँ पोखरा हो कि काठमाडौँ अहिले?
म होइन भाइ, पोखरा हो, पर्सि आउँदैछु। मेरो महादेव, म 25 दिन बस्दैछु यहाँ। अब 25 दिन त।
दाइ दाइ सँगै बसेर ट्रेडिङ गर्नुपर्छ है।
भनेपछि अब एक एक हप्ता
होइन होइन, ट्रेडिङ पनि गर्नु, म गाडी होइन, म गाडी लिएर आउँछु म भाइ।
एक महिना बजार बढ्ने भयो अब।
होइन, गाडी नि लिएर आउँछु म।
एलेक्स दाई काठमाडौँ आएपछि बजार हुरुरु बढ्छ। अब एक महिना लगातार बढ्ने भयो भनेपछि 3200 त कट्छ क्या हो यो असारभित्रै।
अस्ति दाइ काठमाडौँ आउँदा बढेको हो नि खास गरी।
त्यही भएर त भनेको त, अब त्यही भएर भनेको के।
मजाले बढेको भाइ।
एलेक्स सर काठमाडौँ आयो भने एसबिएल मात्र बढ्छ, अरू बढ्दैन।
तिन दिन त सर्किटै हान्छ होला, हेर्नुहोस्, सेयरै किन्न पाउँदैन होला।
तपाईँ 6 महिना काठमाडौँ बस्नु दाइ, 3200 कट्छ।
एसबिएल हो बढ्ने।
तिरेको म भनेको घरै छ। म 2 वर्ष बसेँ भने मेरो मलाई के तपाईँहरू जस्तो होटलमा बस्नेहरू, म घरमा बस्ने हो मान्छे।
काठमाडौँमा घरै नहुने त कुरै भएन नि सर, काठमाडौँ त
एलेक्स दाई, मेरो घर खाली छ है। एलेक्स दाई, मेरो घरमा कोठा खाली छ है,
ए मुजी तँलाई
घरै घर।
तपाईँ आएर बस।
सुके धारा बोलाएको होइन मेरो घरमा। अनि सुके धारा छ, चाबेल छ, अब तिनवटा छ त घर।
एलेक्स दाइको जताततै घरै घर छ।
मात्र तिनवटा लगनखेलकोतिर पनि।
गल्ली गल्लीमा घर छ एलेक्स दाइको।
घर छ सर। हजुरले जे भन्नुभयो घर छ। कति घर किनेर बैना गरेर राखेको पनि छ, कति घर पास गर्नु पनि छ।
सङ्गममा त घरै घर।
छ सर। होइन, मेरो पैतृक हो त्यो भनेको, म पढेको हो, म काठमाडौँमै पढेको हो सर।
कहाँ पढ्नु भएको सर?
अँ?
काठमाडौँ कहाँ?
त्यो
म चाबेल
काठमाडौँ कहाँ?
क्षेत्रपाटीको कन्या निकेतनमा परेको
चुचे पार्टी।
तपाईँका दाइ, तपाईँका मुख्यमन्त्रीलाई त सर्वोच्च अदालतले टेट बनाइदिएछ
अरे।
छरिदिउँ त खराज दाईको आज पदम गिरीको हिजो, अब पदम गिरी मेरो साथी होइन, हिजो यसै प्रश्नमा त्यसले त्यस्तो अब सिधै त्यो कुरा म गर्दिनँ सर।
पद।
होइन, यसै प्रश्नको कुरा खगराजको कुरा म गर्दिनँ। अब त्यो अब चुचेपाटी भन्नेको थाहा छ नि तपाईँहरूलाई? के अरे त्यहाँ एउटा शालिग पनि छ पहिलो के अरे त्यो म पढ्दा भर्खर बनाउन लागेको पासाङ लामो भन्ने त्यहाँ होइन म कहाँ पढ्यो भन्ने कुरा नि तपाईँहरूलाई के मतलब हो र? होइन, तपाईँहरूलाई बताउन जरुरी पनि छैन। अब मैले भनेको चाबेद र चुचेपाटी भनेपछि थाहा पाउनुभयो। त्यहाँ माथि बौद्ध हो, त्यो माथि मेरो मुनि घर हो होइन। मलाई त्यो मतलबै छैन होइन। त्यो म भनेको मेरो दाइ चिफ इन्जिनियर हो नेपालको। अब सिई भनेको खानेपानीमा मेरो दाइ भनेको जति हाई पोस्टमा भए पनि पुगेको थिएन। अहिले पनि मेरो दाइ वरिष्ठ वकिल हो। एउटा दाइ प्रोफेसर हो, पिएचडी प्रोफेसर हो। मेरो भिनाजु पनि पिएचडी प्रोफेसर हो। मेरो छोरी पनि पिएचडी प्रोफेसर हो। भयो, सिद्धियो। अब म अरू कुरा गर्दिनँ। म चाहिँ 9 वर्ष एउटै बसेर आएको।
तपाईँको छोरी पिएचडी भने तपाईँ कति वर्ष पुग्नु भयो?
दाइ अनि प्लस टू सक्ने बित्तिकै पिएचडी हुन्छ र भनेको?
पिएचडी चाहिँ केमा गरे हो सरले?
ए सर, म 50 सालको ब्याज हो भनेपछि तपाईँ चिन्नु भएन।
छोरी बाह्रमा पढ्छ
50 साल भनेको के हो? 50 2050 भनेको अहिले 30 वर्ष भइसक्यो।
दाइले अनि दाइ तपाईँ त मेरो छोरी बाह्रमा।
मैले एसएलसी पास गरेकै 30 वर्ष भइसक्यो। मैले पास गरेको
दाइ
जम्मा 30 वर्ष?
30 वर्ष भइसक्यो।
दाइ अनि हजुरले अस्ति भर्खरै बाह्रमा पढ्छु भन्नुभएको होइन, यति छिटो पिएचडी पढ्नुभयो त अनि?
ए, मभन्दा त भाइ नै रहेछ।
म होइन, म त पिएचडी कहाँ, मैले पिएचडी हेर्ने मेरो छोरी ज्वाइँले पनि पिएचडी गरिसक्यो भने।
अस्ति भर्खरै। अनि अस्ति भर्खरै 12 पढ्दैछ मेरो छोरी भन्नुभएको थियो हजुरले, अनि त छिटो पिएचडी भयो त।
ए तिरीका एउटा मात्रै छोरी हुन्छ यार तपाईँको, एउटा छोरी एउटा छोरा हुन्छ मान्छेको यार। कता यार।
ए अँ, त्यसो।
तपाईँहरू भनेको त दुम्बा तपाईँ।
उहाँको त जुन जुन ठाउँमा गयो त्यही ठाउँमा छोरी।